नमस्कार दर्शकवृन्द, एसके लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईंहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म अदितिको साथमा। This program is brought to you by Selection Furniture. घर, अफिस या होटल, हर फर्निचरका साथी। आगामी 31 मई भित्रमा सबै गाडीहरूले मोटर भेहिकल ट्रेनिङ डिभाइस लगाउनु पर्ने जानकारी गराउँदै यसबारे पश्चिम बङ्गाल सरकारले नोटिफिकेसन निकालेको जानकारी हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीका केन्द्रीय अध्यक्ष एसएन प्रधानले दिएका छन्। यदि 31 मईसम्म सबै गाडीहरूले उक्त डिभाइस नलगाए 1 जुनदेखि प्रतिदिन 50 रुपियाँ गरेर गाडीको जरिनामा जोडिँदै जाने अनि फिटनेस गरेको छ भने पनि रद्द भएर जाने कुरो राज्य सरकारद्वारा जारी गरेको अधिसूचनामा उल्लेख गरिएको छ। ट्रक छोडेर ट्याक्सी सबै प्रकारका गाडीहरूले यो डिभाइस लगाउनु पर्नेछ। यदि ट्रकको पनि नेसनल पर्मिट छ भने ट्रकहरूले पनि डिभाइस लगाउनु पर्ने बताइएको छ।
31 मे भित्र लाउनै पर्छ र 31 मे भित्र लाउनको लागि सबै जति पनि ट्याक्सी गाडीहरू, जति पनि कमर्सियल भेहिकल छ, सबैले लाउनु पर्छ। खालि ट्रकहरूलाई चाहिँ अहिले लाउनु पर्दैन र जो ट्रकहरू पनि नेसनल पर्मिट छ, उनीहरूले चाहिँ लाउनु पर्छ। र त्यसैले गर्दा हाम्रो जति यो पहाडमा भएको गाडीहरू छ, बस, ट्रक, सुमो, वागेनार, जति पनि जम्मै क्याटेगोरीको गाडीहरू छ, सबै गाडीहरूले 31 मे भित्र चाहिँ लाउनै नै पर्छ। र यदि लाएन भनेदेखि चाहिँ यो नोटिफिकेसनको हिसाबले 1 तारिकदेखि 50 रुपियाँ पर डे गरेर प्रत्येक गाडीको फाइन लाग्छ। अनि उसको जो फिटनेस गरिएको छ भने पनि त्यो फिटनेस क्यान्सल भएर जान्छ। र यदि त्यो डिभाइस ढिलो लायो भनेदेखि जुन दिन लाउँछ र एक्टिभेट हुन्छ, त्यो दिनसम्मको पर डे 50 रुपियाँ र यो जो फिटनेस फीहरू छ, सबै नयाँ तिर्नुपर्छ। त्यसले गर्दाखेरि धेरै नै यसको रकम बढेर जान्छ। र यो डिभाइस लाउनको लागि हामीले धेरै
गोर्खा जातिलाई मनभित्रबाट माया गर्ने मदन तामाङ जस्तो नेतृत्व तपाईंले हामीलाई दिनुभयो, यसको लागि धन्यवाद भन्दै हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले ईश्वर समक्ष प्रार्थना गरे। आज 21 मईको दिन नै गत 2010मा सहरको क्लब साइडमा गोर्खा लिग नेता मदन तामाङको निर्मम हत्या भएको थियो। आज बिहान हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड सहरको क्लब साइड स्थित मदन तामाङको शालिगमा पुगे। मदन तामाङको शालिगमा खदा चढाएपछि हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले ईश्वर समक्ष प्रार्थना गर्दै यस क्षेत्रमा तपाईंले मदन तामाङ जस्तो नेताको जन्म गरिदिए भन्दै भगवानप्रति आभार व्यक्त गरे। घरको बाउ नहुँदा कति दुःख कष्ट हुन्छ, यो उनको धर्मपत्नी भारती तामाङ अनि उनको परिवारलाई थाहा छ। मदन तामाङको सोचलाई हाम्रो युवा भाइ बहिनीहरूले पनि अनुसरण गर्दै आइरहेको हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले बताएका छन्।
पाओस्। अनि भगवान्लाई प्रार्थना पनि गर्छौँ कि उहाँको परिवारले न्याय पाओस्। जस्टिस ढिलो भइसक्यो, जस्टिस डिले भइसक्यो, तर भगवान्माथि सधैँभरि हामी भरोसा राख्छौँ कि न्याय मदन तामाङको परिवारले पाउँछै पाउँछ भनेर। अनि आज उहाँको सोच विचार जुन चाहिँ हामीले पनि इन्सपायर भएर हामी पनि धेर थोर उहाँको सोच विचार नै अगाडि बढाउनु कोसिस गर्दैछौँ। यो सोच विचार जुन चाहिँ हाम्रो माथि, युवा भाइहरूमाथि जुन चाहिँ एउटा सिड, एउटा बिउ छोडिदिएको थियो, यो बिउ जुन चाहिँ हाम्रो जातिको निम्ति अनि हाम्रो जग्गाको निम्ति जुन चाहिँ बिउ छोडेको थियो, त्यो बिउ आजसम्म पनि मदन तामाङको बिउ यो युवा भाइहरू, युवा बहिनीहरू अनि हामीसँग पनि यो बिउले बिस्तारी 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 पकड राख्दैछ। यसको लागि मदन तामाङको जीवनको लागि हामी धन्यवाद दिन्छौँ भगवान्लाई।
साङमा चियाबारी टपलाइन निवासी श्यामलाल राई अहिले जौ र गहुँको जुस बनाएर वितरण गर्न तल्लीन देखिएको छ। छिमेकी राष्ट्र नेपालको काठमाडौँबाट प्रशिक्षण लिएर फर्किएका तिनले जौको जुसबाट धेरै रोग निवारण हुने विश्वासमा जुस तयार गर्न लागि परेको छ। विगत 4 महिनादेखि तिनले क्यारेटमा जौ र गहुँ छरेर उमारेपछि जुसरमा जुस बनाउँदै बिक्री वितरण गर्दै आइरहेका छन्।
तिनी अनुसार एकाधिक जटिल रोग निवारण गर्न सक्ने क्षमता रहेको जौको जुस हालसम्म लगभग 70 जनालाई उपलब्ध गराइएको बताए। जनसेवाको भावना लिएर उक्त अभियान चलाएको बताउने तिनले जौको जुस रोगी निरोगी सबैले पिउन सक्ने बताएका छन्।
नमस्कार, म श्यामलाल राई साङमा, टपलाइन चियाबारी निवासी। आज मैले जुन चाहिँ यो गहुँ र जौको जमराको विषय लिएर चाहिँ मैले एउटा इन्टरभ्यू फेस गर्न चाहिरहेको छु। र विशेष यो गर्नुको मेन उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ अब अहिलेको अवस्थामा प्रत्येक मान्छे रोगी बिरामी भएको नाताले चाहिँ यो गहुँ र जौको जुस चाहिँ मान्छेको स्वास्थ्यको लागि चाहिँ एकदमै स्वास्थ्यकर र उपलब्धि भएको कारण चाहिँ मैले चाहिँ विशेष यो सिक्नु चाहेको हो। र यो सेवा धर्म कर्म भन्ने चाहिँ जस्तो मलाई लागेर चाहिँ मैले जुन यो रहेको समयलाई चाहिँ मैले यो गहुँ जौको जुस बनाउने चाहिँ एउटा तालिम लिएर चाहिँ म आइपुगेको। र मैले चाहिँ यो नेपालको काठमाडौँमा सीता अर्ग्यानिक एग्रो प्राइभेट लिमिटेड।
खरसाङ अम्बटे कालीधुरा कोठीपाखा निवासी निरुता छेत्रीको भान्साघर गत 14 मईको दिन जलेर पूर्ण रूपले नष्ट भएको थियो भने क्षेत्रीय सभासद कल्पना प्रधानले निरुता छेत्रीको क्षतिग्रस्त भएको घरको स्थलगत भ्रमण गरिन्। सभासद कल्पना प्रधानले पीडित परिवारलाई क्षतिग्रस्त भएको भान्साघर निर्माण गरिदिने वचन पनि दिइन् भने पीडित निरुता छेत्रीले गत आइतबार आफू अस्वस्थ भएर सुतिरहेको समय लगभग 3 बजीतिर दिउँसो आगो लागेको बताइन्। आगो लागेको घटनाको जानकारी पाउनसाथ अम्बटे खण्ड समिति अध्यक्ष अमृत छेत्रीले अग्नि पीडितको घरमा राशन साथै भाँडाकुँडा दिएर सहयोग गरेको साथै अम्बटे चियाबारी प्रबन्धकसँग सम्पर्क गरी पीडित परिवारको भान्साघर निर्माण कार्य सुरु भइसकेको र बगान पक्षबाट पीडित निरुता छेत्रीलाई एक सप्ताहको बगानको रोज दिएको पनि पीडित निरुता छेत्रीले बताइन्। आफूलाई दुःख परेको समयमा यसरी सहयोग गरिदिएकोमा क्षेत्रीय सभासद कल्पना प्रधान साथै अम्बटे खण्ड समिति अध्यक्ष अमृत छेत्रीप्रति आभार व्यक्त गरेका छन्।
यहाँहरू सबैलाई नमस्कार। यहाँहरूलाई आज यो हाम्रो भिडियो मार्फत गत 14 तारिक मे आइतबारको दिन अम्बटेको कालीधुरा कोटीपाखा निवासी निरुता छेत्रीको घर दिउँसो 2:30 बजीको आसपासमा एउटा अग्निकाण्डमा परेर एउटा यो पकाइ खाने एउटा जुन चाहिँ किचन एउटा भान्साघर जलेर स्वाहा भएको थियो र तत्कालै त्यो खबर हाम्रो ब्लक प्रेसिडेन्ट बिजिपिएम पार्टीको हाम्रो सभापति अमृत छेत्रीज्यूलाई पीडित परिवारबाट फोन आए पश्चात लगत्तै एउटा ब्लकको टोली आएर यहाँनिर उहाँलाई एउटा राहत सामग्री जति यथाशक्ति हाम्रो पहुँचबाट या त एउटा सभापति।
जब पश्चिम बङ्गाल सरकारसित टाढा हुन्छ तब मात्र छुट्टै राज्य गोर्खाल्यान्डको नजिक हुनेछ। तर मित्रहरू बङ्गालसित नै जोडिएकोले गर्दा गोर्खाल्यान्डको यथार्थदेखि टाढा भइरहेको छ भनी प्रताप खातीले बताएका छन्। तर गोर्खा लिग दिवंगत अध्यक्ष मदन तामाङको बलिदान अनि सन्देशले पनि गोर्खालाई झकझकाउनुपर्छ। आफ्नै दाजुभाइहरूले हत्या गर्नु गोर्खाको आकांक्षा अनि लक्ष्यमा तिलाञ्जली दिनु हो। यसैले आज स्वर्गीय मदन तामाङको पुण्यतिथिलाई दिनलाई गोर्खाको भाग्य फुटेको दिन ठान्छौँ भनी गोर्खा लिग नेता प्रताप खातीले बताएका छन्। स्वर्गीय तामाङको बलिदान अनि जनताको आकांक्षाको तिलाञ्जलीको बदला लिनुपर्छ। जबसम्म छुट्टै राज्य गोर्खाल्यान्डको माग पूरा हुँदैन तबसम्म यो आवाज उठिरहनेछ। एक भएर इमानदारी भएर लड्न सके गोर्खाल्यान्ड राज्य हुन्छै हुन्छ, कसैले रोक्न सक्दैन भनी उनको भनाइ रहेको छ।
अरू कसैले गरेन भने पनि म मेरो व्यक्तिगत रूपमा गर्छु। त्यो चाहिँ मेरो प्रण हो, जनतालाई दिएको मेरो वचन हो।
के छ के भन्न चाहन्छ आउने कार्यक्रम?
आउने दिनमा जनता एक हुनुपर्छ। हो कि जनता एक छ नै हो कि यो स्वार्थी मान्छेहरूको पछि लाग्नु हुँदैन। जबसम्म हामी साँचो हृदयले छुट्टै राज्यको मागलाई अगाडि बढाउँदैनौँ तबसम्म हाम्रो केही हुनेवाला छैन। अलिक दिनमा दार्जिलिङको एमएलए पनि उतै राजस्थानहरूको हुन्छ, हो कि छाप्राहरूबाट आएर हुन्छ, तल कलकत्ताको पुरुलियाहरूबाट आएर हुनसक्छ। हामीलाई जुन अत्याचार शोषण छ, हामीमाथि अतिक्रमण छ, हाम्रो यहाँ जग्गा जमिन किनबेच छ, यो सबै हेर्दा हाम्रो भविष्य चाहिँ इन्सेक्योर छ। जाग्नुपर्छ, जाग्नुहोस् हो कि त्यसलाई दिशानिर्देश गर्ने अब एकजना अब गोटीको रूपमा, एकजना अब व्यक्तिको रूपमा म पनि खडा भएको हुन्छ। यो गोर्खा लिग पार्टी पनि तपाईँहरूसँग साथ रहेको हुन्छ। गोर्खा लिगलाई साथ दिनुहोस्। मैले अस्ति पनि भने जनतालाई चाहेको जुन आकाङ्क्षा छ त्यो पुरा गर्छ।
पालो भएको छ विश्रामको।
गोदरेज इंटेरियो घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
Nagaland State Dear 200 Gold Monthly Lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टिड। टिकट मूल्य 200 रुपियाँ। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरूबाट।
Security guard job vacancy. Passionate about protecting others? Looking for a secure environment to work in? We have the perfect opportunity for you. Requirements: minimum qualification, class 10 pass. Age, 21 to 39 years. Male height, 5 feet 7 inches. Female height, 5 feet 3 inches. Job interview, the 29th of May 2023. Apply now and secure your future as a security guard. Don't miss out on this chance. Interview on the 29th of May 2023, Friday, at Future Vision Consultancy near ISKCON Mandir, Siliguri. Call 9800866855. अगर आस्था है तो बंद द्वार भी रास्ता है। समस्या कैसी भी हो, जड़ से होगी गारंटेड समाधान। ज्योतिष परामर्श द्वारा नौकरी, कारोबार, आर्थिक समस्या, विदेश यात्रा, विवाह, मानसिक तनाव, गृह क्लेश, नौकरी में तरक्की, संतान सुख, पढ़ाई में रुकावट आदि निशुल्क गारंटेड समाधान के लिए आज ही संपर्क करें। श्री बालाजी ज्योतिष केन्द्र, पंडित तुषार शर्मा, Gold Medalist. Contact 6375847663, 9635871494.
इस समर करे कुछ कमाल, सेभेन किंगडम में होगा धमाल। यहाँ फुल डे का है plan, water park, amusement parks, food and then movie with popcorn. Water park में पाइए Multiland, wave pool, baby pool, rain dance. Amusement park में पाइए Paratrooper, go kart, bumping car, bull ride, sky train, jumping frog, break dance, discoaster and many more. A complete day out plan तो हुआ ना टोटल धमाल।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफ़ायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd Mile, Vega Mall के सामने, सिलीगुड़ी। Contact number 6297588103।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
IGBC certified green buildings CP Greens पाउनुहोस् 3 and 4 BHK spacious flats, Sevoke Road, सिलगढीको छेउमा। आज नै आफ्नो फ्ल्याट बुक गर्नुको लागि स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्। 5 BHK premium विलाससँग पाउनुहोस् एउटा युरोपियन लाइफस्टाइल जिउनको मौका। डागापुर, सिलगढीमा बन्दै गरेको यो प्रोजेक्ट ओपन छ बुकिङको लागि। आज नै स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।
This is made on flush door. The beautiful cutting is done on CNC machine. दोनों साइड से ग्लास लगा दिया है जिससे भीतर डस्ट एक्युमुलेट नहीं हो। Any type of design is possible here. ये एक टीकवुड से बना हुआ डोर है with the glass. It can be fixed up in your मंदिर, in your balcony. इसमें कोई भी डिजाइन पॉसिबल है। स्लाइडिंग भी हो सकता है, कैसमेंट भी हो सकता है। This is a beautifully decorated door on flush door. This is a CNC door with 3D design. Any color, any polish available. This is a white door, 3D carving करी हुई है इस पर। This all is available under one roof at Seven Concepts located at Parnami Mandir Road.
सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा, besides Angela High School, Siliguri. सम्पर्क नम्बर 9434023813।
विश्रामपछि समाचार पुनः विस्तारमा। खरसाङ खण्ड अन्तर्गत लङभ्यू प्लेन लाइन ग्राम समाजद्वारा गाउँ समाजको भवन बाटो सरसफाई अभियान गरिएको छ। लङभ्यू प्लेन लाइन समाजको सभापति सुनिल तामाङ, सचिव वीरेन्द्र चेत्री साथै अन्यहरू मिलेर समाज भवन साथै बाटो सरसफाई गरिएको जानकारी प्राप्त भएको छ। समाजको सभापति, सचिव लगायत जिना लामा, दीपमाला योन्जन, दीपिका लामा आदिको टोलीले गाउँ सुन्दर बनाउने उद्देश्य राखेर समाज घर साथै बाटोको सरसफाई गरिएको छ भने सरसफाई विषयमा लङभ्यू प्लेन लाइन ग्राम समाजको सहसचिव सचिन घिसिङले विस्तृत रूपमा जानकारी गराएका छन्।
यो चाहिँ हाम्रो समाज अब पुनर्गठन हुँदैछ, यसैले अब समाज घरहरू सफा टफा कार्यक्रम सुरु भइरहेछ। अब एकदमै राम्रो भएर जानेछ। यो सबैजनाले अब मिलिजुली गर्दैछ यो कामहरू है।
यो पुरा सोसियल वर्क हो?
पुरा एकदम सोसियल वर्क हुँदैछ हाम्रो यो आजदेखिको। हाम्रो यो समाजमा
यो जम्मा कतिजनाको टोली होला यो सरसफाइ अभियानमा?
हामी अहिले टोटल 76 जनाको टोली छ। कतिजनाले कामले नभ्याएर उहाँहरू अहिले सन्डेले गर्दाखेरि घरको काम कुरोले गर्दा बिजी भएको हुनाले गर्दा अहिले अलिकति कम्ती नै छ, त्यस्तो बेसी छैन।
ए, यो गाउँघर पुरा सफाइ अभियान हुन्छ होला है?
हजुर, हजुर, आजदेखिको अब समाज घर मात्रै सफाइ अभियान नभएर हामी गाउँघर बाटोघाटाहरू सबै एकदमै सोसियल वर्क गर्ने निर्णय गरेका छौँ। हाम्रो समाजका प्रतिनिधिगणहरू सबै बसेर नै यो निर्णय लिएको हो हामीले।
यो कुन समाज हो?
यो हाम्रो प्लेन लाइन समाज।
हुन्छ,
अहिले यो नयाँ अब पुनर्गठन भएको हो। जो पहिलाको जुन अब उहाँ त्यो समाज चाहिँ हामीले पुरै विघटन
खरसाङ महकुमा अन्तर्गत सिटोङ 2 ग्राम पञ्चायतको अपर तुरुकमा पशुमा लाग्ने छालाको रोग लम्पी विषयमा जनचेतना कार्यक्रम साथै निशुल्क दवाई वितरण कार्यक्रम सम्पन्न भएको छ। वर्तमान समयमा पशुहरूमा लाग्ने छालाको रोग लम्पीले विभिन्न क्षेत्रहरूमा पशुपालकहरू हैरान भएका छन्। उक्त कुरालाई ध्यानमा राखेर सिटोङको तुरुकमा सचेतना कार्यक्रम आयोजना गर्दै दवाईहरू पनि वितरण गरिएको छ। उक्त सचेतना कार्यक्रममा क्षेत्रका 100 देखि 150 जना जति पशुपालकहरू उपस्थित रहेको जानकारी प्राप्त भएको छ। त्यसको साथै हर्टिकल्चर विभागको एमओडी सभासद प्रणाम रसाइली र भागो प्रमुख खरसाङ महकुमा समितिको प्रचार प्रसार सचिव दिपेन सेवा लगायत अन्यहरू उपस्थित रहेका थिए भने उक्त विषयमा पत्रकारहरूसित कुराकानी गर्दै भेटनरी खरसाङ खण्डको बडा बाबु अजय राई र पशु चिकित्सक सुखबन्दर मण्डलले विस्तृत रूपमा जानकारी गराएका छन्।
अहिलेको यो तपाईँको यहीँ मात्रै होइन, प्राय प्राय हाम्रो हिल एरियामा यो लम्पी स्किन डिजिज भन्ने यो बिमारले गर्दाखेरि मान्छेहरू धेरै नै त्रासित बनेको छ। प्राय प्राय जग्गातिर एक दुई एक दुई लाग्दै पनि छ। अनि हामीले ट्रिटमेन्ट पनि बारम्बार चलाउँदैछौँ अनि त्यो गाईहरू वस्तुहरू ठिक पनि हुँदैछ। अहिलेसम्म त्यो बिमारले पार्टिकुलर त्यही एलएसडीले मरेको भन्ने चाहिँ अहिलेसम्म त आएको छैन। तर अब यो बिमार चाहिँ के हो भने तपाईँको मस्किटो बाइट भनिन्छ। अब जस्तो झिँगा भयो, मच्छर भयो, त्यसले इफेक्टेड जुन चाहिँ क्याटल छ त्यसलाई टोकेर फेरि अर्को गाईलाई, क्याटललाई टोक्दाखेरि चाहिँ तपाईँको त्यसरी सरुवा रोग हो। र यसको तपाईँको के छ भने योभन्दा पहिला नलागोस् भन्ने एउटा भ्याक्सिन छ। त्यो भ्याक्सिन तपाईँको मोटामोटी यो सिटोङ एरियामा 90% हामीले रातारात गरेर पनि यहाँ अब तिनजना छ। अब प्राणी मित्र भइगयो, अनि हाम्रो भाइ सुनिल भाइ भइगयो, अनि रोजल मुखिया भयो, उहाँहरूले पनि भ्याक्सिन गर्नुहुँदैछ। हामीले नभ्याएको कारणले उहाँहरूलाई पनि हामीले प्रोभाइड गरेर उहाँहरूले पनि गरिदिनु हुँदैछ। र मोटामोटी सिटोङ 2 तपाईँको 90% कभर भइसक्यो। अनि जतिवटा क्याटलहरूलाई इफेक्टेड छ तिनीहरूलाई पनि हामीले ट्रिटमेन्ट गरेर ट्रिटमेन्ट चालु छ। अनि राम्रो अहिलेसम्म ट्रिटमेन्टले राम्रै काम गर्दैछ। अनि यो रोग चाहिँ के हो भने तपाईँको पशुदेखि पशु क्याटललाई सर्ने रोग हो। यो अब कति जग्गा मैले पाएँ कि यो रोग हुने दुना गाईलाई यो रोग लाग्यो भने यसो हेरेँ थुनहरू पुरा फुलिएको छ। अनि मैले भने
पोख्रेबोङ ग्राम पञ्चायत 2 अन्तर्गत एभनग्रोभ चियाबारीको पिप्ली धोजमान लगायतका ठाउँहरूलाई जोड्ने सडक मार्गमा लामो समयको अन्तरालपछि जीर्णोद्धार भइरहेको छ। विगत सन् 2004 देखि व्यवस्थित बाटो भइदिए ठाउँ धेरैवटा समस्या समाधान हुने विश्वासमा बसेको सर्वसाधारणले ठूलो राहत अनुभव गरेका छन्। डीईडी विभाग मार्फत 2 किलोमिटर दूरत्वको बाटो निर्माण कार्यप्रति स्थानीयहरूले भागोप्रमो नेतृत्वप्रति आभार प्रकट गरेका छन्।
नमस्कार। र आज हामी यहाँनिर पिप्ले धोजमानको जनताहरू भेला भएका छौँ। विशेष गरेर किन भेला भएको भने हामी यो पिप्ले धोजमानको बाटो विषय लिएर यो जुन चाहिँ कार्पेटिङ भएको छ हालैमा र काम हुँदैछ अझै पनि, र यसमा हामी पिप्ले र धोजमान प्रशाखा प्रतिनिधि साथै जनता र हाम्रो बुथ नम्बर 301 बाट हाम्रो समष्टि र शाखा साथै यो जो हाम्रो अहिलेसम्मको इन्तजार थियो, हाम्रो प्रतीक्षा थियो यो बाटो।
चिया श्रमिकहरूले भोग्दै आएको चपेटबाट तपाईँ हामी एक भएर निजात दिलाउने दिशामा काम गरौँ भन्दै श्रमिक नेतृत्वहरूलाई हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डले स्वागत जनाए। गिङ चिया बगानको काफेबारी डिभिजनमा हाम्रो पार्टीको सांगठनिक सभा सम्पन्न भयो भने आयोजित सभामा पार्टी केन्द्रीय अध्यक्ष अजय एडवर्ड्स विशेष रूपमा उपस्थित रहेका थिए। आयोजित सांगठनिक सभामा लेबोङ बदमताम समष्टिको भागोप्रमो युवा एकाइ उपाध्यक्ष प्रणय तामाङ, भागोप्रमो श्रमिक संगठनको गिङ चिया बगान क्षेत्रको महासचिव रोशन तामाङ लगायत लोअर गिङ चिया बगानको काफेबारी डिभिजन अन्तर्गत पर्ने सिरुबारी लगायत अन्य राजनीतिक दलका कमसेकम 160 परिवारले हाम्रो पार्टीमाथि आस्था र भरोसा राख्दै पार्टीको झण्डा समाएका छन्।
अरू सबै पार्टीहरूले चाहिँ मुद्दा हराएर गयो, तर अहिले एउटै मात्रै पार्टी हाम्रो पार्टीले चाहिँ मुद्दा हराएको छैन र यो हाम्रो एउटा इन्सपिरेसन हो, यो हाम्रो एउटा आत्मा हो र यसलाई हामीले गुमाउनु हुँदैन र यसलाई हराउनु हुँदैन भनेर हाम्रो एउटा आत्माले साथ दिनुपर्छ भनेर भन्ने हिसाबले चाहिँ आज हामी हाम्रो पार्टीमा सामेल भएका छौँ। हामी खुसी छौँ आजको यो ऐतिहासिक एउटा समर्थन भएको छ लोअर गिङमा र हामी एकदम नै विश्वस्त दिलाउन चाहन्छौँ हाम्रो पार्टीलाई विगतको समयमा हामी एकदम नै असल प्रकारले सहयोग गर्नेछौँ अनि यो पार्टीलाई फेरि पनि असल दरिलो एउटा खाँबो भएर हामी सघाउने।
गलत नेतृत्वको पछि लाग्दा हामीले दुःख पाइरहेका छौँ भनी हाम्रो पार्टीको लेबोङ बदमताम समष्टि संयोजक साकल देवानले बताएका छन्। त्यसरी नै समष्टि संयोजक साकल देवान लगायत अन्य केन्द्रीय नेतृत्वहरूको उपस्थिति रहेको थियो भने सभालाई सम्बोधन गर्ने क्रममा समष्टि संयोजक साकल देवानले हाम्रो पार्टीले आफ्नो गठनकालदेखि नै जनताको राजको कुरा गर्दै आएको हो, तर असली जनताको राज पञ्चायत व्यवस्थाले ल्याउन सक्छ। राज्यमा पञ्चायत चुनावको कुरा चल्दैछ। राज्यको अन्य क्षेत्र लगायत दार्जिलिङ पार्वतीय क्षेत्रहरूमा पनि पञ्चायत चुनाव हुने तय भइसकेका छन्। त्यसकारण पहाडमा जनताको राज ल्याउनलाई तपाईँ हामी सबै एकबद्ध हुनपर्छ भनी संयोजक देवानले बताएका छन्। पहाडमा स्वच्छ परिवेश बनाउने दिशामा लागि परेको र भोलिको दिनमा एउटै परिवार भएर अघि बढ्दै जाति र समाजको निम्ति अझ धेर काम गर्ने, अब हुने पञ्चायत चुनावमा एकबद्ध भएर राम्रो प्रतिनिधि चयन गर्न सक्नुपर्छ भनी साकल देवानको मन्तव्य रहेको छ।
करोड आउँछ, 2000 करोड आयो भने कति कति विकास हुन्छ। यो 175 करोड 100 करोड जति आउँदैछ नि, यो त युनिभर्सिटीभन्दा कम्ती आएको पैसा हो, के पनि गर्नु सक्दैन त। हामी बुझ्नुपर्छ, हामी लङ टर्ममा जान्छ। यिनीहरूको उयसमा गएर हामी 5 साल अँधेरोमा जान्छ, हामी सिधै भनेको 5 साल अँधेरोमा जान्छ। हामी यसको घोर विरोध गर्दै यो अब आउँदो जुन पञ्चायत चुनावमा चाहिँ खास जनताको राज पञ्चायत चुनाव हुन्छ, त्यति बेला तपाईँहरूले आफ्नै राज, त्यति बेला सभासदहरूको पनि भूमिका हुँदैन। तपाईँहरूको गाउँमा वार्ड वार्डमा तपाईँहरूको बेस्ट प्रतिनिधि छान्नुहोस्, त्यहाँबाट प्लानिङ तपाईँहरूलाई बाटो चाहियो कि बिजुली चाहियो कि हस्पिटल चाहियो कि हेल्थ सेन्टर चाहियो कि के के चाहियो, तपाईँहरूको पञ्चायतको त 29वटा लिस्ट छ सब्जेक्ट संविधानले दिएको, त्यो हिसाबले तपाईँहरूले काम गर्नु सक्नुहुन्छ। एउटा मौका आउँदैछ, त्यसको लागि चाहिँ हामी सबै एउटा एकतामा बाँधौँ, प्रतिबद्ध जाहिर गर्नुपर्छ हामीले यसमा चाहिँ। अनि समय म ज्यादा लिँदिनँ, किनभने हामीले दुःख पाउनुको कारण चाहिँ हामीले अहिलेसम्म पनि इमान्दार।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छु। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ।